साथीहरू गुड मर्निङ गुड नाइट दुइटै तपाईँहरूलाई भन्छु, किनभने तपाईँहरूले सुत्दा पनि हेर्नुहुन्छ, उठ्ने बेलामा पनि हेर्नुहुन्छ नि त। त्यो भएर चाहिँ तपाईँहरूलाई चट्टसँग लगाएर बिहानै चाहिँ आदुबारी तोरीबारीमा आएर चाहिँ तपाईँहरूलाई मैले के भन्न गइरहेको छु भने चाहिँ मेरो हिजोको राइड भनेको चाहिँ काकरभिट्टादेखि चाहिँ म हल्दीबारी गएको छु। सो त्यो देखाउनु तपाईँहरूलाई गइरहेको छु र आजको भ्लगलाई चाहिँ सरासर सुरु गर्नुपर्ने हुन्छ साथीहरू। र आजको भ्लग के कस्तो हुन्छ मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै आजको भ्लगलाई चाहिँ सुरु गरौँ साथीहरू।
सो आजको राइड पनि मैले सुरु गरिसकेको छु साथीहरू। अनि आजको राइड चाहिँ के कस्तो हुनेछ म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। Let's go. सुरुमा स्टेट रोड आएपछि त नहानी त कुरा छैन साथीहरू होइन। अनि फाइनली म चाहिँ काकरभिट्टादेखि उता किन भिडियो बनाएको भन्नुहुन्छ भने फाइनली मैले चाहिँ यहाँसम्मको भिडियो चाहिँ अर्को भ्लगमा चाहिँ हालिसकेको छु र मैले काकरभिट्टाबाट चाहिँ घर वापस गएको। ला फ्यामिलीबाट चाहिँ कलाइरहेको छ टुङटुङ, म चाहिँ उठाउनु पाइरहेको छुइनँ नि त, किनभने म बाइकमा छु होइन। सो सरी। अनि आजको भ्लग चाहिँ यस्तो खतरनाक हान्ने छु नि, तर बाटो बिग्रेर चाहिँ ढुट्टो भइसकेको रहेछ साथी हो। त्यस्तो डेन्जर पनि भ्लगहरू नबनाउँ। अनि फोन चाहिँ आइरहेको छ, म फोन उठाउनु पाएको छुइनँ। अब यहाँ बाटोतिर रोकिबस्न गाह्रो हुन्छ नि त, बरु म घर पुगेर चाहिँ कल ब्याक गर्नेछु मेरो फ्यामिलीहरूलाई चाहिँ साथीहरू होइन। सानो बाटो आयो कि यस्तो बुचाइदिइहाल्छ साथीहरू, यस्तो बुचाइदिइहाल्छ। फेरि न ढिलो कुदाउनेले साइड जानु दिन्छ, न छिटो कुदाउनेले साइड जानु दिन्छ होइन। चेपेको चेपेकै चेपेको चेपेकै गर्छ नि त, कम गाह्रो छ हामीलाई। कुदाउनु सक्दैन, जानेहरू ओभरटेक गर्नेहरू ओभरटेक गरिहाल्नु नि, के यस्तो ढिलो ढिलो चलिदिन्छ यार। सट्ट हिँड्दिने हिँड्ने, ओभरटेक गर्ने भने नत्र साइडमा बस्ने, बिस्तारै कुदाउने, आफ्नै राइड सेफ हुन्छ। सक्दैन भने अब कन्ट्रोल हुन्छ भने चाहिँ किन जाने नि, दिमाग खराब। कन्ट्रोल हुँदैन भने चाहिँ ओभरटेक गर्नुको जरुरत छैन नि त। सो बाटो चाहिँ यस्तो गाङ्ग्राङ गुङ्ग्रुङ भएको कारण चाहिँ म चाहिँ उभिएर चलाउँदैछ, तर उफ्रिनेमा चाहिँ यसरी चलाउनु पर्ने हुन्छ नि साथीहरू। ए बिस्तारै जाने। अब ल हेर न यहाँ ओभरटेक गरे गरे जिगज्यागमा। ल गाइस, ल गाइस, धुलो चाहिँ डेन्जर रहेछ यार यो बाटो त। हिजो अस्ति कहिले पर्सिको भ्लगमा पनि तपाईँहरूले देखिसक्नुभयो होला, म धुलाबारीमा अलिअलि अल्मलेको। अनि फाइनली आज फेरि रिटर्न हुँदाखेरि त्यो ठाउँको भ्लग चाहिँ तपाईँहरूलाई मैले देखाइसकेको छु, किनभने म धुलाबारी आइसकेँ नि त हिजोको भ्लगमा। हिजो या अस्ति पर्सि कहिले आउँछ होइन त्यो भ्लग पनि। अब मेरो डेली भ्लग भन्दा पनि अब डेली दिनमा एउटा चाहिँ हान्छु, तर डेली लहरै खालको भ्लग चाहिँ छैन नि त। त्यही भएर चाहिँ कहिले आउँछ सो त्यो जान्दिनँ कि अगाडि आइसक्यो या पछाडि आउँछ त्यो जान्दिनँ। र पनि त्यो ठाउँमा चाहिँ तपाईँहरूले म धुलाबारी कुदेको देखिसक्नु भएको छ। म चाहिँ पसिसकेको छु बिर्तामोड। सो यहाँ चाहिँ थोरै एउटा ग्यारेज भेट्यो भने चाहिँ मेरो थोरै यो मिररहरू छ नि, दुइटै मिररहरू चेन्ज गर्नु मन लागिरहेको छ नि त। सायद मैले ग्यारेज भेटेँ भने चाहिँ त्यो मिररहरू पनि म चेन्ज गरेर यहाँदेखि निस्किनु पर्ने हुन्छ साथीहरू। बिर्तामोडको खास चाहिँ धेरै मलाई ग्यारेजहरू चाहिँ थाहा भएन साथीहरू। सो रै पनि जाउँ, भेटिहालेछ भने छिरेर बनाऊँ, किनभने आज त धुलै धुलो भइएको छ नि त, धुलोले डेन्जर हानेको छ। अनि आजै ला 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 जाम खाइस तेरो बाजे, डेन्जर जाममा फस्यो यार। हेर न बाटो बाटोहरू सबैले छिराएको, ए सब निक्ल्यो यार। ला आन्टी त हेर त आन्टी, बाटो कमसेकम हेर्नुपर्छ, बाइकहरू स्पिड आइरहेको हुन्छ, सिधै हान्यो भने हामीले पो देख्छौँ र स्लो गरिदिन्छौँ, आएर ड्याममै हान्यो भने त कस्तो डेन्जर हिँडेको यार मान्छेहरू, आँखा चिम्मा गरेर। टेन्सन लाग्छ यार मलाई त, सबै मान्छे केयरलेस केयरलेस तरिकाले हिँड्छ नि। सो अब चाहिँ म यहाँदेखि चाहिँ ग्यारेजको लागि चाहिँ उकालो जानुपर्ने हुन्छ, किनभने मैले खासै ग्यारेजहरू पनि चिनेको छैन नि त। अनि थोरै यहाँ ग्यारेजमा काम गरेर निस्किनु पर्ला भनेको। मुक्तिचोकको जाममा पनि फस्यो यार हामी। आज म फर्स्ट टाइम मुक्तिचोकको जाममा पनि अड्केँ हो। ओए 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 ओए, कहाँ चेपचापदेखि छिराउनु सक्नु त म त, ए दिमाग खराब गरिदिन्छ यार।
कहाँ गएर मान्छेलाई भोक लाग्यो भन्दा टेन्सन हुन्छ फेरि। अनि मैले चाहिँ ग्यारेज खोज्दै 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 सायद आफन्तकोमै बनाउँ होला हौ भन्ने यसो जाँगर आयो कि। अनि साथीभाइकोमै यसो बनाउँदा त जस्तो भने त्यस्तै बनाउनु सकिन्छ नि त। अनि नयाँ फर्स्ट टाइम गएको त अनि कहाँ बनाउने, कस्तो बनाउने, के बनाउने त्यस्तो लाग्छ नि त मलाई चाहिँ। सो त्यही भएर म चाहिँ सधैँ बनाउने दाईहरूकोमा चाहिँ जाँदैछु। बिर्तामोड आएर चाहिँ यहाँ मिररहरू हाल्दैछु। चट्टसँग मिरर हालेपछि के कस्तो देखिन्छ। अनि सिट कभर पनि चेन्ज गर्नुपर्ने हुन्छ। यसमा सिट कभर हालेर चट्ट हाम्रो दाइले चाहिँ मिरर हालिदिनुहुन्छ।
हाम्रो मोहन दाजुलाई फलो गर्नु है।
बिर्तामोड होइन यो?
बिर्तामोड, झापा बिर्तामोड।
ल, झापा बिर्तामोडमा चाहिँ एकदम राम्रो पार्ट्ससहितको ग्यारेजमा चाहिँ म आइपुगेको छु।
हाम्रो दाइ पनि आइदिनु होला।
अनि यहाँको नाम देख्न सक्नुहुन्छ तपाईँहरू। फाइनल लुक्स होइन साथीहरू, मिरर अनि यो मुठी अनि सिट कभर थोरै हालिदिएको, बाइक त कस्तो हेभी भएको जस्तो फिल भयो क्या साथीहरू। अनि हल्का अलिकति चाहिँ यहाँ मैले बाइकलाई चाहिँ मोडिफाई सोडिफाई गरेर चाहिँ अब चाहिँ म जाँदैछु नि त। अब म जानुपर्ने हुन्छ थोरै हल्दीबारी सामान थोरै छोडिराखेर चाहिँ म त्यहाँदेखि चाहिँ फटाक चाहिँ म चाहिँ निस्केर अब जान्छु म चाहिँ कोलबुङ। अनि अस्तिको पनि भ्लगहरू चाहिँ हालिसकेको छु मैले यो ठाउँको। यहाँ चाहिँ जाम भएर म चाहिँ रिसाएर पहिला पनि भ्लग बनाएँ, ओए क्या गरेँ हौ के गरेँ। अनि अहिले पनि म रिसाउने नै अवस्था भइहाल्छ कि यस्तो जहिलेसुकै जहिलेसुकै जाम हुन्छ। सो खासै धेरै भिडियोहरूलाई चाहिँ यहाँको पनि नहेरौँ। अनि डेली डेली यहाँको भिडियोहरू देख्दा चाहिँ तपाईँहरूलाई पनि मजा त नलाग्ला, कस्तो मजा लाग्ला होइन साथीहरू। त्यही भएर अब हामी चाहिँ तलको भिडियो हेरौँ न आज। दिमाग खराब यार साथीहरू, एउटा गाडीले यस्तो हान्यो कि यो ठाउँमा कहाँ पो यार एक्सिडेन्ट भयो कि एउटा ट्रक आएर यस्तो हान्यो नि, यहाँ देख्न सक्नुहुन्छ लुकिङ ग्लास र ह्यान्डलै भाँचिदियो यार। कस्तो खालको रहेछ यार, एकैचोटि इन्डिकेटर बालेर बाटो क्रस गरिदिन्छ हो। भिडियो गरेको थिइनँ कि साथीहरू, भिडियो गरेको भए चाहिँ गल्ती कसको भन्ने कुरा थाहा भइहाल्थ्यो नि त। सँगै हिँडिरहेको गाडीले चाहिँ एकैचोटि इन्डिकेटर बालेर मोड्ने हो त नि। धन्न थोरै लागेर बच्यो यार साथीहरू, धन्न थोरै लागेर बच्यो यार। आज मेरो अकालमै जिन्दगी गएको, अकालमै म मरेको साथीहरू, म मरेको, म सकिएको। यस्तो ठोकेर सिधै गएको। त्यसपछि गाडीहरू के भयो मैले केही पनि हेर्न पाएको छुइनँ। सिधै यस्तो बिटमाथि चढेर उछिटेर धन्न गाडी चाहिँ लडेन क्या साथीहरू, लडेन। यहाँ हेर्नु न गाइज, प्राङ पुडुङ यहाँको ह्यान्डल अहिले हालेको तपाईँहरूलाई भन्दै थिएँ नि एकछिन अगाडि मैले खतरा बनाएँ, मोडिफाई गरेँ, लुक्स अर्को भयो भनेको, अहिले त लुक्स त दुलो दुलो लुक्स त डेन्जर दशा लाग्यो गाडीले लिएकै दिन यहाँ हानेर चाहिँ ब्ल्याङ ब्लुङ, धन्न गाडी लडाइन यार। खासमा चाहिँ के भएको भने नि, यसरी म आइरहेको थिएँ जाममा होइन, यसरी आइरहेको सँगै एउटा ठुलो ट्रक आइरहेको थियो क्या, मुढा भारीहरू बोक्ने ठुलो ट्रक आइरहेको थियो। अनि यो सँगै आइरहेको त्यो चाहिँ एकैचोटि साइड लाइट बालेर चाहिँ मोडिदियो क्या। त्यो अलिकति अगाडि थियो, त्यस्तै कता अगाडि हेरिरहेको थिएँ, के हेरिरहेको थिएँ, जाम हेरिरहेको थिएँ भन्यो भने त्यस्तरी त हेर्ने होइन नि त साथीहरू। सिधै उसले त मोडिदियो भने मेरो त गएर यो त ड्याममै लागिहाल्यो नि यार, मिरर फुट्यो। अहिले भर्खर फेरेको थिएँ। अनि यहाँको यो साइडको यो साइड ह्यान्डगार्ड उड्यो, यो ह्यान्डगार्ड पनि लाउनु आँटेको थियो, त्यो लगाएको भए त झन् नष्टै हुन्थ्यो। अनि यो उड्यो। के गर्ने साथीहरू, बाइकहरू चलाउनु। अनि मेरो चाहिँ स्वर सुकेर पनि ढुट्टो भएको बेला पनि म चाहिँ बाइक चलाइरहेको छु नि त। अनि ड्याङ्गै हानिदियो यार, यस्तो उछाट्यो नि मलाई त, बाफ्रे, यत्रो डिलमा चढेर उछिटेर जाँदा पनि कन्ट्रोल चाहिँ गरेँ होइन साथीहरू। डेन्जर एक्सिडेन्ट भयो यार आज, डेन्जर खतरा। बाइकको लुक्स बनाऊ भनेको त हेर्नु न एउटा त उहाँ। अब यहाँ चाहिँ के हाल्ने, अब मैले के हाल्ने, यहाँ के हालेर चलाउने? यो ल्याउनुको लागि त जानुपर्छ म त पानी ट्याङ्की। सोच्नु न सोच्नु, गाडी त्यत्रो ट्रकले यहाँ हान्दा कस्तो भयो होला, कस्तो रेसमा आएको थियो होला त्यो ट्रक चाहिँ। बाफ्रे, यस्तो उछिटेको नि डिलमा ठोकिएर त साथीहरू। धन्न जोग्यो यार, धन्न जोग्यो म। फेरि बनाउनु लाउनु पनि यति के बनाउनु लाउनु भन्दा पनि अहिले चित्त दुखेको कुरा चाहिँ अहिले बनाएर लिएर हालेको, अहिले किनेर लिएर केटाहरूलाई वाउ यो दाइको पसल यस्तो यस्तो भने अहिले ठोकिदियो यार गाडीले यहाँ। अनि साथीहरू रात पनि परिसकेको छ अहिले चाहिँ होइन, त्यस्तै हो, एक्सिडेन्ट भन्ने कुराहरू हुन्छ। म चाहिँ दिदीको घर पनि आइपुग्न आँटिसकेको छु साथीहरू, तर दुर्दशा न आउनु आउनु आउनुभन्दा अगाडि नै मलाई यस्तो डेन्जर एक्सिडेन्टमा पाऱ्यो नि यार। कसम कन्ट्रोल नहुनु भने त म त आज त ठहरै नै नि त साथीहरू। धन्यवाद माताजी।
जेसुकै साथीहरू, फाइनली म चाहिँ गङ्गा दिदीको घरमा आइसकेँ। अनि गाडीले पनि ड्याम भिरतिर यस्तो उडेर गएँ साथीहरू, म त
यत्रो डिल थियो, त्यो डिलमा त ड्वाम यस्तो लुकिङ ग्लास छ्याल्याङ यस्तो फर्केर त्यो चाहिँ गाडी चाहिँ यस्तो उडेकोमा पनि मैले चाहिँ लाइफमा त्यत्रो खतरा त कहिले उडाउँदिनँ होला कि त्यो डिलमा ठोकेर यस्तो उडेँ पनि मैले कन्ट्रोल चाहिँ गरेँ होइन। ब्रेक चाहिँ हाल्नु भ्याएँ, धन्न ब्रेकबाट खुट्टा चाहिँ हटाइनँ कि म त यति माथि उफ्रेर यस्तो छिटेर गएको। अनि सट्टै फर्काएर लगेर त्यो गाडीमा साइड लगेर धम्काउनु थालेको। अनि त्यसले सानो कुरा गऱ्यो नि त, अनि मिल्ने खालको कुरा गरेर मैले त्यतिकै छोडिदिएँ। हुन त अब के भन्ने होइन, त्यसले पनि इन्डिकेटर हाल्ने बित्तिकै त टर्न लिनु भएन नि त। अनि अब सिधा कुदिरहेको गाडी एकैचोटि झ्याप्पै इन्डिकेटर बाल्दा चाहिँ कसलाई थाहा हुन्छ त होइन, कि पहिला त्यो अलिक परैदेखि इन्डिकेटर बाल्यो, त्यहाँ जाने बाटो छ, त्यस्तो हो भने त अब परैदेखि इन्डिकेटर बालेको भए त मलाई पनि थाहा हुन्छ नि त अब यो यता जाने रहेछ। सँगै हिँडिरहेको गाडी चाहिँ इन्डिकेटर बाल्ने बित्तिकै स्वाट्टै अगाडि आउँदा चाहिँ अनि ठोकिँदिनँ त म, कस्तो हौ। झ्याम्मै हानेको कि फेरि अर्कै स्पिड स्पिड नै थियो नि त। अनि सँगसँगै आइरहेको अब झ्याप्पै इन्डिकेटर बालेर चाहिँ बङ्गै घुम्यो, झ्याम्मै अगाडि ठोकिदिएको म्या बाँचेर छोडिदियो साथीहरू।
आजको भ्लग सकियो, बाई बाई साथीहरू।